हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी लक्ष्मीमा। भन्दै अहिले दिउँसो चाहिँ म यहाँनिर फेरि आँखले बुन्नेछु। बिहान चाहिँ एउटा बुने, दिउँसो कतिवटा सक्छु, यो दुई तिनवटा बुन्छु होला। भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला भन्न चाहन्छु म। टक्कसँगले यस्तो छ घरको हालतहरू। यो चाहिँ अघि पनि बुनेको मैले एउटा, यहाँ कुखुरा चाहिँ आउँछ पुरै बार्नुपर्ने छ।
मान्छेले के भयो?
के हो? के हो गर्ने त? कहाँनिर? साह्रै छ अरे। खुकुरी कहाँ राखेँ मैले? खुकुरी कहाँ राख्यो? खुकुरी
के गर्छ खोला साँच्ची नै।
खुकुरी हो भन्छु, खुकुरी भन्छु।
म चाहिँ गर्नु न। देख्दिनँ कि के हो?
तपाईँले लाउनु भएन।
म चाहिँ एउटा आँखले बुनिसकेँ। गोरीदेमा चाहिँ तल बिमारी छ अरे कहाँनिर, म चाहिँ ल्याउनु जानु पऱ्यो। अस्ति भोजपुर गएको थियो, हिजो तल आएको र कहाँ तलतिर बसेको अरे गोरीदेमा, त्यति हल्ला गर्दा फोन तलबाट गरेको थियो। म चाहिँ भोलि ल्याउनु जान्छु। लक्ष्मी चाहिँ घरमा अब के के बस्दै गर्छ।
के गर्नु अब पहिला चाहिँ पारेन।
त्यहाँ कुखुरा हालिदिनु नि, ठुलो बुन्नु पर्ने आँखले, सानो बुने मैले आँखले पाएँ। यस्तो बार्नु होला नि यहाँनिर। यहाँ धेरै तर चाहिँ एउटा घरमा सुतेको रहेछ बिमारी भएर, मैले चाहिँ बोकी लिएर घरमा पुऱ्याइसकेँ। अनि म चाहिँ यहाँनिर चाहिँ अब फेरि आँखले बुन्नुपर्ने छ। यो चाहिँ मसिनो बुनेर यो चाहिँ चल्ला राख्ने ठाउँ बनाउनु पर्ने छ। भिडियो हेर्दै गर्नु होला। चिरी च्याट्ट बुनेर चल्ला छुट्याउनु चल्ला मसिनो चल्ला राख्नु चाहिँ आँखले बुनेर, मसिनो आँखले बुनेर यो मसिनो चल्लाहरू छुट्याउनु पर्ने छ। पोथीले फुल्नु लाउनु पर्ने छ। अब साह्रै ल कस्तो भाँचिहाल्छ यो चाहिँ आँखले बुनेको यो दुइटा बुनिसकेँ होइन, यो दुइटै टक्कै एउटै होइन, यहाँ दुइटाले दुइटा पानी पर्नु खोज्दैछ अहिले चाहिँ। यो ठुल्ठुलो यिनीहरू। अब चाहिँ आगो फुक्नु पऱ्यो घरमा, लाइटर पनि छैन। बाहिर चाहिँ भने पानी पर्दैछ। अब चाहिँ खानाहरू पकाउनु पऱ्यो। लक्ष्मी कता गयो आएन त, नानीसँग गएको थियो। म चाहिँ गोरीदेमा बोकेर ढिलो आएँ क्या। अब चाहिँ खाना बसाइदिनु पऱ्यो। त्यहाँदेखि मैले चाहिँ चामल पनि धोएर धाराबाट ल्याइसकेँ।
चट्टसँगले अब चाहिँ खाना पकाएर यहाँ मासु छ भारमा, मासु काटेर चट्टै पकाएर खानुपर्छ। आज पानी परेको बेलामा के को खतरा, म पागल हो भन्ने। ल अब चाहिँ खाना पाक्दैछ यहाँ, लाइन पनि छैन आज चाहिँ। आज भोलिको मौसम यस्तै हो, कहिले लाइन आउँछ जान्छ आउँछ जान्छ, भर पनि हुँदैन।
म चाहिँ सकिँदो रहेछ तर आएको
सुतो केटा
सुत्यो, उठिहाल्यो नि, बेला भइसक्यो।
आउँदैछ, फेरि लाइन चाहिँ गएको, एकैछिनमा आउँछ एकैछिनमा जान्छ। के भयो दुखेर
तपाईँको गालामा सर्पले कि सानो र
गर्लफ्रेन्डले आउँछ क्या हो?
हाम्रो चाहिँ यहाँ खाना पाकिसक्यो, भाँडा पनि कालो भएछ होइन। हामी चाहिँ यसरी नै यसरी नै पकाएर खानुपर्ने हुन्छ। यसरी नै क्यामेरामा भयो।
सानो
यो मेरो चना कसले छोपेको थियो भने कसले उगारिदिएको?
ल्याउ न त, ऊ त प्लेट
यस्तो पर्दी लिएर आउँछु म।
त्यही ल्याउनु हुन्छ, प्लेट हुन्छ हुन्छ
ऊ छ हौ फल, सबै फलै गर्नु।
मान्छे
के के न त त्यो लाग्ने खानु
चिप्ची पापा खाने हो। ए यहाँ माथि आइदेऊ।
के को मासु हो? राँगाको मासु।
है मासु काटिसकेँ मैले चाहिँ। यो चाहिँ सुँगुरको मासु हड्डी खुट्टी, यो चाहिँ उम्का राखेको, यो माथि सेतो सेतो चाहिँ राखेको। मासु चाहिँ यस्तो राम्रो सेतो सेतो बनाएर राखिएको थियो, धेरै राम्रो रहेछ। खत्तम भयो अहिले
यो लाइटले गर्दा
बिहानको पकाउनु पऱ्यो,
जहिले तिमी त त्यस्तै अल्छी हो।
कराई बनाउनु।
तर यतानिर कुकुरले मलाई लाइन आएको खिच भन्छ त म कसरी खिच्ने?
ल साथी उठो
बिल्ली उठ्यो भने लाइन आयो। यो चाहिँ हामीले लसुनहरू खोर्सानीहरू राख्ने खुङ्री त्यो छ। यो चाहिँ कसरी बुनेको? तलको दाइले बुन्नुभएको छ, मैले लिएर आएको।
है हाँसबाट अरे बुन्ने म
तैँले यतिकै बुन्नुहुन्छ भने किन खङ्रे डोकोहरू झकहरूमा दुःख पाउनु, बुढा खोटाङदेखि किन बोक्ने हो?
डोको बुन्नु जान्दिनँ, सिप्रिङ सिप्रिङ ठडाउँछु। के म पागल हो भन्दै थिएँ।
के म पागल बन्न सक्छु
सुतिसक्यो मुटु मेरो, खै कसले सुनाऊ खोइ कसले भनौँ पराई पराईको छ मायाको साथ एकाठे तरुनी। यो चाहिँ बङ्गुरको चाहिँ पाटा के, यो चाहिँ पाटा हो। यो पाटा चाहिँ मिठो लाग्छ मलाई। चट्ट करङहरू। खुसी।
खाना खाऊ आइज, खाना खानु। सलाम सेठ।
कसलाई भनेको आइज भनेर चाहिँ राजु, कसलाई भनेको आइज भनेर चाहिँ?
तँलाई।
मलाई? मलाई भनेको के? मलाई पनि तँलाई भन्छ, बुढीलाई पनि मायाले भन्नुपर्छ। सलाम सेठ सापेन्द्र त खोइ के भएको? आमा मिना नआउने
सलाम सेठ।
छोराएर जानु पहिला जाउँ। आया यसो गर्छ अनि के गर्नु हौ बाबुको छोरा, मैले के बिगारेको छु त्यसरी? आया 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 आया।
खाना खाउँ ल। तिमी के चम्पी खाने अलि खाने?
राजु के जस्तो अरे? के जस्तो भन्नुभयो राजा डन? छोरा बाउ छोरा र म फेरि छाडा भन्नेलाई को छाडा?
सलाम सेठ।
को छाडा? चर्चा गर्ने को हो यहाँ? साप्तेन हो के को हो? फेरि टोपी कसले टोपी कसले फुका? ओ ओ टोपी टोपी गर्दैछ कि होइन? टोपी हो, टोपी टोपी लिएर आउनु न नानी, किन त्यसो गरेको तिमी? टोपी नआउने, टोपी लिएर आउनुहोस् न ल, टोपी लिएर आउनुहोस्, आउनुहोस् टोपी। ए ए आया आया राजु।
यो सब दाल दाल भात तरकारी। सलाम सेठ। नखाने मान्छेले के खाएको भन्नु सक्दैनौँ।
छिन्नु खानु ल,
कस्तो भयो?
के भयो? त्यस्तो भयो।
दाल उसिन पर्छ अहिले।
मासु रातो रहेछ।
म खान्छु नि त।
छोरा
मलाई खानेकुरो त्यसो साह्रै मन पर्दैन त भन्नु भन्नु नि त।
खानुहोस् खानुहोस् न, खाऊ।
खुर्सानी खाने? आमामा
खानु नानी, खानु सक्छौ?
खाने खुर्सानी
ओ त्यसो नगर छोरा, के गरेको छौ?
एक दिन घिउ ल्याउनु जानुपर्छ नि टाढा।
जहिले यसो गर्छ हौ मेरो छोरो त।
दाल खाऊ थाहा
कहाँदेखि त अलि खान्छन्?
यो भारत
कहाँदेखि रे?
भारत लिएको नुन लाग्दैछ है।
पानी खाँदैछ यसले। बाबाले मामा हानिदिनुहुन्छ ल।
सक्दैन है।
अँ थोरै त तातो छ होला है नानी।
थापै छ र खाने भए दाल भात तरकारी मासु चाहिँ नखा। कपाल झन् त नखोर न हाल्छु कस्तो खालको कसको कपाल यति लामो नि यो बाँध्नु होइन कि कपाल चाहिँ यसमा गर्नु के
मैले चाहिँ कपाल कहाँ गरेको छु? भात नखोजेको। खा त्यो भात पनि।
के भन्छ खालि
मैले कपाल पुनायो।
कपाल तिम्रो छ नि त झरेछ कि त्यसो नगर्नु त जस्तो त भनेको बस्छ भनेको के दाल के के खाना त्यसो नगर न भिडियो के दाल खाने के खाने
किन?
चाना खाने चाना
खोइ साँच्ची छैन।
मासु खाने के खान्छ
के?
के खान्छ नि के खाने?
पिरो भयो बाबा त्यस्तै गर्छ के पाउँदैन हुन्छ। आमा खाँदैछु यो मान्छे देऊ त रजनी मलाई। यो त काम्ती भात छिटो छैन।